नेपाली फुटबलमा देखिएको ढिलासुस्ती, पारदर्शिताको अभाव र निर्णय प्रक्रियामा गैर जवाफदेहिता विरुद्ध आवाज उठाउँदै फुटबल प्रेमीहरू सडकमा उत्रिएका छन्। उनीहरूले आइतबार काठमाडौँको साधोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय अगाडि प्रदर्शन गरेका हुन्। विभिन्न उमेर समूहका समर्थकले एन्फाको नेतृत्व विरुद्ध आक्रोश व्यक्त गर्दै फुटबलमा देखिएको स्थगन, निष्क्रियता र निर्णयहीनताको विरोध जनाए। समर्थक र खेलाडी लामो समयदेखि नेपाली फुटबलमा देखिएको कमजोर व्यवस्थापन र लथालिङ्ग अवस्थाका कारण चिन्तित छन्। प्रदर्शनमा सहभागी अनुप मगरले एन्फा नेतृत्व सुतिरहेको आरोप लगाउँदै प्रदर्शन मार्फत झकझकाउने प्रयास गरिएको बताए।
यो चाहिँ हामी सबैजना फुटबलको समर्थक हौँ। हामी अब गेम हुँदाखेरि या चाहिँ फुटबललाई जो पनि नितान्त रूपमा माया गर्नुहुन्छ, सबैजना फुटबललाई माया गर्नेहरू नै एकीकृत भएर जुन यो व्यथिति चलिरहेछ एन्फामा, उहाँहरूलाई चाहिँ यो व्यथिति भन्दै गर्दा पनि उहाँले गर्नुभएको कामहरूप्रति गरेकै छैन चाहिँ भन्दैनौँ होइन, तर जुन जुन गर्नुपर्ने बेसी कुराहरू नभएको हिसाबमा चाहिँ हामीले वेकअप कल, जस्तै उहाँहरू चाहिँ सुतिरहनु भएको छ, उहाँहरूलाई झकझगाउनुपर्छ होइन, यो चाहिँ झकझगाएर उठाएर उहाँहरूलाई चाहिँ काममा लग्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी यहाँ आएको। नेपाली फुटबल समर्थक हो हामी, अरू केही पनि होइन। हामी चाहिँ फुटबललाई नितान्त रूपमा माया गर्ने, फुटबलको राम्रो सोच्ने होइन, खेलाडीको लागि सोच्ने अनि फुटबल चाहिँ कन्टिन्युसली चाहिँ अघि बढ्नुपर्छ भन्ने सोच विचार राखेको व्यक्तिहरू।
नेपाली फुटबलमा विगतदेखि नै सुधारको माग हुँदै आएको भए पनि व्यवहारिक सुधार नआएकोले अब प्रत्यक्ष दबाब दिनुपर्ने आवश्यकता रहेको समर्थकको भनाइ छ। प्रदर्शनमा सहभागीले पछिल्लो 5 वर्षदेखिको एन्फाको आर्थिक विवरण सार्वजनिक गर्न, एन्फा नेतृत्वलाई जवाबदेही बनाउने व्यवस्था गर्न र स्थगित घरेलु लिगहरू तुरुन्त सुरु गर्नुपर्ने माग राखेका छन्। साथै फुटबलको सुधारका लागि योजनाबद्ध कार्यान्वयन, पारदर्शिता र सहभागिता आवश्यक भएको उनीहरूको भनाइ छ। प्रदर्शनमा कुनै राजनैतिक दल वा संगठनको झण्डा देखिएको छैन। सहभागीहरू व्यक्तिगत रूपमा वा स्वतःस्फूर्त समूहको रूपमा उपस्थित थिए, जसले नेपाली फुटबलप्रति उनीहरूको आत्मीयता र चिन्तालाई स्पष्ट देखाउँथ्यो। नेपाली फुटबल पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय स्तरमा निरन्तर कमजोर प्रदर्शन गर्दै आएको छ। ए डिभिजन लिग लामो समयदेखि नहुँदा घरेलु फुटबल गतिविधि ठप्प जस्तै बनेको छ। क्लबहरू आर्थिक सङ्कटमा छन्, खेलाडी बेरोजगार जस्तै भएका छन् र दर्शकको उत्साह दिन प्रतिदिन खस्किँदै गएको छ।